फर्सी काट्दै हुनुहुन्छ, यो के का लागि काट्दै हुनुहुन्छ?
यो भैँसीलाई खोले।
ए, भैँसीलाई खोले।
हजुर।
आँगनैभरि फर्सी छ, अनि सबै भैँसीलाई नै खोले दिने हो?
खोले नै हो सर, यहाँ त केही बिक्री हुँदैन। आफूले अब जति हुन्छ उत्पादन गरे, कोही कुहेर जान्छ आदि सर, कोही अब वस्तुलाई खोले नै दिने हो।
हजुर। ए, भनेपछि सबै अब यसै गरी वस्तुलाई खोले पकाएर दिने है?
हजुर, खोले हो सर, सबै आदि सर त कुन्छ सर, आदि सर बचेको खोले।
ए, आधी चाहिँ कुहेर जान्छ, आधी चाहिँ खोले गर्नु पर्यो।
हजुर, आदि खोले।
कति भाग्यमानी रहेछन् त्यहाँको है गाईबस्तुहरू पनि। ल हेर्नुहोस् त, अब यो बजारमा जाँदैन, बजारमा नगएपछि कुहिएर पनि यतापट्टि गइरहेछ। यो सबै यसै गरी कुहिएर जान्छ है?
हो सर, सबै त्यस्तै हो।
ओहो हो, यस्तो फर्सी छ। अब यहाँबाट अनि केही गाडीहरूमा हालेर कतै पठाउनु हुँदैन? कतै ओखलढुङ्गा, काठमाडौँ?
छैन सर, माग भएअनुसार, माग भए पठाउने हो, त्यस्तो अब बजारतिर पनि खासै चल्ती हुँदैन।
हजुर। ल, अनि यत्रो फ्याँकिरहनु भएको छ, यो त्यत्तिकै अब बेस्यार तरिकाले अब यो त्यत्तिकै खेर नै जाने रहेछ है? सबै खेरै जाने रहेछ।
खेरै हो सर। अब जति रहन्छ रहेको क्रमशः वस्तुले खान्छ र अब धेरै कुहेको वस्तुले पनि खाँदैनन्, कुहेको फ्यालिदिनु नै हो।
हजुर। यसपालि कति फलेको छ फर्सी?
लगभग यही हिसाब गर्दा यति यहाँ अहिले भएको जतिभन्दा अरू कोही कुहेर गयो, कोही वस्तुले खाए, तिनवटा चारवटा, तिनवटा चारवटाको दरले हामी खोलिदिन्छौँ।
ए, दिनमा चाहिँ तिन चारवटाको दरले अब यसै गरी खोले, अहिले पनि खोले बनाउनु लाग्नु हो?
हजुर, खोलेको लागि हो।
ए, खोलेको लागि यो बनाउँदै हुनुहुन्छ है?
हजुर।
ए, त्यही त म तलबाट यसो हेर्छु, यो पुरै यो ऊ परबाट आउँदाखेरि अनि यो घरैभरि फर्सी छ, अनि उहाँले फेरि यहाँ फर्सी काट्दै हुनुहुन्छ, के रहेछ भनेर पस्दाखेरि उहाँकोमा यसरी आँगनैभरि छ। यो चाहिँ खास गाउँमा चाहिँ बजारीकरण नहुँदाखेरि अब यो सामानहरू चाहिँ काठमाडौँसम्म पठाउन अथवा ओखलढुङ्गा सदरमुकामसम्म पठाउन सक्ने अवस्था पनि भएन है?
छैन सर, अब उतातिर पनि त्यत्रो माग भएर चलेको छैन। हामीले यो फर्सीको मात्रै सवाल होइन सर, आलु हाम्रो लगभग यही मैले घर अगाडिको गरामा आलु लाउँदाखेरि 13-14 मुरी आलु हुन्थ्यो सर। अहिले अब हामी लगभग 5-7 मुरी आलु बनायौँ भने पनि त्यो सबै कुहेरै जान्छ, कुहेरै जान्छ त्यो।
सबै कुहेर जान्छ है?
अब अहिले एकदम आलुलाई एकदम रोग आएको छ सर कुहुने।
हजुर।
अनि त्यो आधी सरो कुहेरै जान्छ, अब आधी सरो अब अलिअलि खाइन्छ। अब त्यो त्यसको पनि बजारीकरण भएको भएदेखि त्यसलाई गर्न सकिन्थ्यो।
हजुर।
अब त्यो पनि छैन, नभएपछि अब सीमित लाउने हो, आफूले अलिअलि खाने हो, अनि अब अर्को सिजनमा फेरि किन्ने हो।
हो, त्यही त। अब यसरी अब आँगनैभरि छर्नु भएको छ, राख्नु भएको छ है, कुनै कुहिएको छ, यस्तो किराहरूले पनि खाएर टोकेर कुहाउँदो रहेछ नि त होइन?
हजुर।
यो सानो सानो किरा पनि मैले यहाँ देखिरहेको छु।
किराले पनि खान्छ सर, अलिअलि अब बाख्रा बस्तीले चोट लागेको हुन्छ, कोही कलिलो भएको पनि अब हुन्छ।
हजुर हजुर हजुर।
एउटा कुह्यो भने त्यसैमा टचर भएर बसेको अर्को अर्को त्यसै गरी कुन्छ।
हजुर। ए, यसपालि चाहिँ कतिको फल्यो फर्सी?
फर्सी फलेको हो सर राम्रो, तैपनि सबैतिर त हामीले यो लहरा सोर्न ओर्न अब किनभने बजार व्यवस्थापन भए सबैतिर लाउने उ गर्ने गर्दा हुन्थ्यो।
हजुर हजुर।
अब त्यो नभएपछि हामी सबैतिर अब त्यति लाउँदैनौँ। अब एक दुईवटा गरामा लगाएको फर्सी लगभग यो दुईवटा तिनवटा गराको फर्सी हो सर, सबै पनि होइन, मात्रै हो सर।
ए, दुईवटा तिनवटा गराएको फर्सी यति?
लगभग यो भए जतिमा सबैतिर लगाइदिने र यतिको यसै गरी फल्ने हो भने त यो आँगनमा अट्दैन सर, अट्दैन, त्यति फल्छ।
अट्दैन है? अनि यस्तो विडम्बना होइन, यस्तो गाह्रो छ अब यो।
यो बिहा चाहिँ अचारहरूको लागि काम गर्छ सर।
अचारहरू।
हजुर।
ए, उता पनि सुकाउँदै राख्नु भएको छ है त्यहाँनिर, यहाँनिर मैले देखिरहेको थिएँ।
हजुर। खै यसको तेल हुन्छ अरे सर भन्छन्, तर हाम्रोतिर त्यति त्यो तेल निकाल्ने उ छैन।
हजुर हजुर, त्यही त, यसलाई भुटेर खाँदा नि मिठो हुँदो रहेछ नि छोपहरू।
भुटेर एकदम राम्रो हुन्छ सर, भुटेर पनि हुन्छ, यसलाई धुलो अचार पनि कुट्न सकिन्छ।
ए अँ, त्यही त। हजुर हजुर। ए, तपाईँहरूले जस्तो काठमाडौँतिर पठाउने प्रयास गर्नु भएन यी फर्सीहरू?
त्यो भएन सर खासै। अब त्यो अब एकजनाको दुईजनाको लिन आउँदैन, सबैले त्यस खालको अब यहाँ ऊ नै बनेको छैन। अब त्यसरी ठेकदारहरू आउने त्यसरी लाने अब भएको भए।
यत्रो फर्सी अब कुहिएरै जाने अवस्था होइन, गाईबस्तुलाई खुवाउनु पर्ने अवस्था चाहिँ सिर्जना भयो।
हजुर, त्यो त त्यही हो समस्या सर। हरेक कुराले छ नि सर। अब हामीले
सबै भनौँ न, सबै कृषि उपजहरूको।
कृषकले उत्पादन गरेको चिज लगभग अब अहिले हाइब्रिड जातको धानहरू हुन्छ सर। पोहोर मैले 1.5 केजी धान लाउँदाखेरि 23-24 मुरी धान भयो। अब त्यही अनुसारले सबैतिर लाउने हो भने अब लगभग 40-50 मुरी धान केही नभए पनि हुन्छ सामान्य पनि सर।
हुन्छ हुन्छ हुन्छ।
अब त्यसको पनि अब हामी दुईजनाको परिवार छ, सबै कुरा खाएर पनि सबै नसकिने अवस्था हुन्छ, तर त्यो पनि बिक्री हुँदैन सर यहाँ।
ए,
अनि कृषकले यो काम गरेर उपलब्धि नै हुँदैन सर। र त्यही भएर अहिले हेर्नु न, अब ठाउँ ठाउँ आखिरी अब सिजनमा मल पाइँदैन, बिउ पाइँदैन। अब त्यति गरेर बल्ल उत्पादन गरे पनि बजार व्यवस्थापन हुँदैन। अनि अब धेरैतिर सर अहिले यो मेरो मात्रै होइन, धेरैको अब ठाउँ ठाउँ सबै अब प्रायः जसो ठाउँ खेतहरू बाँझा बाँझै बसेका छन्। ऊ तल मेरो एक किता उहाँ बाँझै छ।
यता त्यहाँ लगाएको पनि बाँदरले अब पुरै सर। अब अहिले त यो हाइब्रिड जातको धान लाउने हो भने त्यसको अलिकति बास्ना आइदिन्छ क्या सर फेरि।
हजुर।
अनि त्यो बास्ना आएपछि यत्तिकैमा च्याचुत्तानो बनाउने खाइदिने बाँदरले।
ए बाँदरले? ए
अनि अब त्यो भएपछि त्यताको पनि लगभग लगभग हामीले अरू पनि छोड्नुपर्ने अवस्था भइरहेको छ सर अहिले।
ए भनेको यो उसमै यो अहिले जस्तो सरेको छ त्यस्तैमा च्यातिन्छ?
अब यही घर वरिपरि ए सरेको सर पुरै। अब यसमा त त्यो रुखबाट फाल हान्ने, त्यहाँ गएर पुरै अब नुहाउने उफ्रिने, अनि जस्तो त्यो धान रोप्ने ठाउँमा पुरै अब आल जस्तो बनाएर नि त पुरै पुरै मार्ने, अनि यो हाइब्रिड जातको त च्याचुत बनाउने, त्यो यो गावै खाइदिने।
ओहो, यो त
अब लाएको पनि त्यस्तो सर सबैतिर। अनि अब गर्दा पनि अब नगरे पनि यो अर्थै छैन सर यहाँ अब, किनभने बजारीकरण होस्, लाएको उत्पादन चाहिँ अब त्यसलाई बिक्री गर्न सकियोस्, त्यसैले मल बिउ किन्न पाइयोस्, अब त्यो भयो भनेको सर।
हो हो नि,
अहिले अब मान्छे एक त पाइँदै पाइँदैन काम गर्ने मान्छे सबै अब यहाँ बसेर पनि त उपलब्धि छैन, भएको जति मान्छे बाहिर हुन्छ सर, विदेश गएको हुन्छ प्रायः, बुढापाका मान्छेहरू मात्रै यता बस्छन्।
छैन, हो नि,
अब यहाँ बसेर पनि त के अर्थ भयो त सर? दुःखले खेती उत्पादन गऱ्यो भने त्यो खेती लाएर उठाएर उठाएको आम्दानीले अब त्यही खेतालालाई पैसा दिउँ भने पुग्दैन सर अहिले। पुग्दैन त्यो अवस्था भइसक्यो।
हो। त्यो पनि विडम्बना छ होइन। पहाडमा चाहिँ अब सबैभन्दा गाह्रो चाहिँ अब किसान
हजुर होइन, अब लाएको कम्तीमा जे हामी आलु गहुँ तोरी यो हामी 3 कमाइ अनिवार्य लाउने ठाउँ हो सर, जस्तो पनि हुन्थ्यो।
हुन्थ्यो।
अब त्यो 3 कमाइ हुने ठाउँमा अहिले अब मान्छेले एउटा धानको मात्रै अब काहीँ काहीँ मकै लाउन थाले, नभए धानहरू सबै छोडिसके, के अरे मकैहरू छोडिसके।
छोडिसके,
अब त्यो धान चाहिँ लाउँछन्, त्यो लाएर पनि अब त्यसको उपलब्धि अब हली गोरु र त्यो खेतालाको हिसाब गर्ने हो र अन्तिममा उठाउने बेलामा तैँलाई भयो सबै भने त्यसलाई पुग्दैन सर अन्तिममा।
पुग्दैन, हो, विडम्बना छ होइन।
अब भएको पनि के आम्दानी ऊ हुनु पऱ्यो, त्यो बेच बिक्री हुनु पऱ्यो, अब त्यो केही पनि हुँदैन सर। अनि त्यो त्यस्तै छ सर अहिले। अब हेर्नु न यहाँ अहिले अब यसैको बजारीकरण हुने हो भने हामीले सबैतिर राम्रो गरी यो मकैबारीभित्र यो मात्रै लाउने पनि होइन, मकैबारीभित्र मकै फलिकन यो लगभग दुईवटा ट्र्याक्टर चाहिँ ट्रक चाहिँ अब फर्सी हाम्रो मात्रै फल्छ, बिक्री हुँदैन सर कहीँ पनि अहिले।
ए
अब यो हामीले त उही भैँसीलाई दिने हो, अब अलिअलि आधी सरो हुन्छ, आधी सरो बचेको भैँसी बस्तुलाई खोलिदिने। अनि धेरै लाउन पनि अल्छी लागिसक्यो सर, अलिअलि लायो र अलिअलि मुन्टा सुन्टा खाइसकेपछि अलिअलि गट्टा तरकारीहरू खाने हो। अनि पछि अब पाकिसकेपछि अब आधी सरो कुहेरै जान्छ। अब कोही अब ल्याएर थन्क्याउन पनि गाह्रो, थन्क्याएर त्यसको उपलब्धि भए त थन्क्याउने सर, नभए कान्ला कान्लै कति भयो। अहिले पनि अब बारीका ऊ त्यो खेता गराउँदै उही छन्। अब ठाउँ ठाउँमा जहाँ अब खेत खन्याउने ठाउँ हो त्यहीँ कान्ला कान्ला थन्क्याएर अलिअलि ठुल्ठुलाहरू अलिअलि टिप्टा बनाएर नजिकका घरमा ल्याएर त्यही हो सर।
बिक्री गर्नु भएको छैन अहिलेसम्म?
बिक्री छैन सर, छैन,
यो सबै गाईबस्तु र सडै गरेरै जान्छ।
जाने हो सर, त्यति हो। त्यो फेरि यस्तो हुन्छ सर, यो दुई एउटा हिउँदे र बर्खे भन्छन्। अब यो अहिलेको फर्सीले चाहिँ फेरि दुध त्यति आउँदैन, त्यो सुक्छ सर। अनि तैपनि अब अगाउनको लागि अब पिठामा मिसेर अनिखेर पकाएर दिने चलन छ सर। त्यति उपलब्धि त होइन, यही अगाउनेलाई गोरु बाख्राको लागि हो।
फर्सीदेखि अरू के के तपाईँहरूको बिक्री हुँदैन, बजारीकरण हुँदैन?
हाम्रो त्यस्तो केही खासै केही पनि हुँदैन सर। अब आलुहरू पनि अब प्रायः सबैले घर घरै यहाँ गाउँ गाउँमा सबैले लगाएकै हुन्छ, अब त्यो पनि त्यति बिक्री हुँदैन। अब अन्नपात पनि त्यस्तो अब बिक्री हुँदैन। अब बजारमै लाँदाखेरि बजारमा पनि दगाल्ने हो भने त्यस्तै बरु अब बाहिरी चामलहरू नै अब अहिले हामीले यहाँ धेरैतिर भेट्यौँ सर। अब कस्तो भयो भने जो बाहिर किनेर खाएको मान्छे हुन्छ त्यसले त लोकल चामल र अब किनेको चामलको एउटै भाउमा दिँदा पनि मान्छे किनेको चामल खाने, लोकल चामल खाने मान्छे कमै पाइयो सर अहिले।